चालु वर्ष नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव हो। सन् 1955 अगस्त 1 तारिकका दिन दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यद्यपि दुई देशबीचको सम्बन्ध प्रागैतिहासिक कालदेखि नै रहँदै आएको छ। आज यस भिडियोमा दुई देशबीच सम्बन्ध गाँसिएका र मित्रताको साक्षीको रूपमा रहेका केही सम्पदाहरू हामी हेर्नेछौँ। र मेरो पृष्ठभूमिमा यहाँले देखिरहनु भएको एउटा यो चैत्य पनि सायद कुनै नेपाली कालीगढले, नेपाली कलाकारले कुनै समयमा बनाएको हुनसक्छ, जसको चाहिँ यथेष्ट रूपमा यहाँ जानकारी चाहिँ छैन। र आजको भिडियोमा म तपाईँलाई यसरी नै विविध यस्तै सम्पदाहरू देखाउनेछु। यो बेजिङको मुटुमा रहेको विशाल श्वेतचैत्य हो। यो 14औं शताब्दीमा नेपाली कलाकार अर्निकोले बनाएको एउटा भव्य सम्पदा हो। 700 वर्ष अघिदेखि यसले नेपाली कलात्मक सम्पदा र मित्रता चीन र चिनिया समक्ष प्रसार गर्दै आएको छ। आज जब हामी कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ मनाइरहेका छौँ, बेजिङका सडकहरूमा हामी अरू पनि थुप्रै नेपाली तत्त्व देख्न सक्छौँ। बेजिङमा अवस्थित लामा मन्दिरमा नेपालबाट ल्याइएको श्रीखण्डमा कुदिएको विशाल मैत्रेय बुद्धको मूर्ति रहेको छ। सन् 1694मा निर्माण सुरु गरिएको छिङ वंशकालीन लामा मन्दिर 1702मा सम्पन्न भएको थियो। विश्वकै सबैभन्दा अग्लो र एउटा सिङ्गो काठमा मैत्रेय बुद्धको मूर्ति कुदिएको रेकर्ड समेत यसको नाममा छ। यही लामा मन्दिर लगायतका विभिन्न मन्दिरहरूमा बौद्ध धर्मका प्रार्थनाहरू नेपालको रञ्जना लिपिमा लिपिबद्ध छन्। यसरी नेपाली प्राचीन लिपि पनि जान अन्जानमा चिनियाहरूसँग मिसिएका छन्। साथै ग्रेटवालमा समेत पनि रञ्जना लिपि हेर्न पाइन्छ। चुयङकान ग्रेटवालमा 600 वर्ष अघि कुदिएको यो रञ्जना लिपिले पनि दुई देश बीचको सम्बन्धको गाथा गाइरहेको छ। यसरी नेपाल र चीन बीचको सम्बन्धमा यो हिमाल नदी नालाले कुनै अप्ठ्यारो या व्यवधान पारेको छैन। हाम्रो सम्बन्ध निरन्तर रूपमा अघि बढिरहेको छ। हामीबीच भातृत्व र मित्रवत सम्बन्धका सेतुहरू प्रशस्तै छन्। 70 वर्ष अघि नेपाल र चीनले कूटनीतिक सम्बन्ध स्थापना गरेको हो र नयाँ युगमा अझ दुई देशबीचको सम्बन्ध विस्तार हुँदै जाओस्, यही शुभकामना छ।
नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवको अवसरमा यहाँ सबैलाई शुभकामना। नेपाल चीन बीचको मित्रता अमर रहोस्।